क्षेत्रहरूमा हाम्रा नानीहरूले प्रगति गरेर गएका छन्, धेरै धेरै उन्नति गरेर गएका छन्। तर आजको दिन एकै दिनमा उहाँहरू सबैलाई बोलाएर हामीले यसरी सम्मान गर्न सायदै सम्भव थिएन। त्यसैले हामीले प्रतिनिधि स्वरूप उहाँहरूलाई बोलाएर प्रतिनिधि स्वरूप उहाँहरूलाई आज महाविद्यालयको यस रजत जयन्ती समारोहको उपलक्ष्यमा, यो चाडको उपलक्ष्यमा उहाँहरूलाई हामीले सम्मान गर्न लागिरहेका छौँ। र ज्ञानेन्द्र सुनुवार सर, विक्रम राई सर, प्राध्यापक विक्रम राई, शेषमणि राई, आनन्द छेत्री, डुप्छेन लामा, उहाँहरूको बाहुलीबाट हामी क्रमैले उहाँहरूलाई स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। यसमा म व्यक्तिगत रूपमा एउटा नाम जोड्न चाहेँ, यहाँ लिस्टमा छैन रहेछ, मनोहर शर्मा। मनोहर शर्मा, आत्मीय साथी मनोहर शर्मालाई पनि यहाँ मञ्चमा पकष्ट गरिदिने म यहाँबाट अनुरोध गरेँ। आत्मीय साथी मनोहर शर्मालाई पनि, उहाँ पनि यस मिरिक महाविद्यालयको भूतपूर्व छात्र हो भने यस अघि जुन झिल्का पत्रिकाको यहाँ विमोचन गरियो त्यो झिल्काको प्रथम सम्पादक उहाँ नै थिए। अनि हामी विद्यार्थी छँदा नै त्यो झिल्का पत्रिकाको सुरुवात भएका थिए। त्यसैले उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँछौँ। यस्तै प्रकारले प्राध्यापक कुशल घिमिरे पनि हामी समक्ष हुनुहुन्छ। उहाँहरूलाई क्रमैले हाम्रा प्राध्यापक एवं प्राध्यापिका महोदयहरूको बाहुलीबाट हामी उहाँलाई स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। यसपछि नानीहरू फ्युजन नृत्यको निम्ति नानीहरू तयारी भई बसिदिने अनुरोध गर्दछु।
यता यता उयो छोडिएछु पोजिसन दिएको थिएँ।
र उहाँहरूको उपलब्धि विषयमा समयको अभावको कारण उहाँहरूलाई मैले विस्तृतमा जानकारी राख्न सकिनँ। उहाँहरू कतिजना धेरैजसो भने धेरैजनाले आफ्नो क्षेत्रमा उहाँहरूले पोख्त हुनुहुन्छ। उहाँहरू अनि सुयोग्य व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँहरूले समाजलाई प्रतिनिधि गरिरहनु भएको छ। कसै पत्रकारिता क्षेत्रमा कुनै न कुनै क्षेत्रमा उहाँहरूले समाज कल्याणको निम्ति कार्यहरू गरि नै रहेका छन्। त्यसैले उहाँहरूको आउँदो दिनको निम्ति, भविष्यको निम्ति पनि महाविद्यालयको पक्षबाट अग्रिम शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै अबको समय म निम्त्याउन चाहन्छु फ्युजन नृत्यको निम्ति हाम्रा महाविद्यालयका विद्यार्थीहरूलाई।